यो 300, यो ठुलो साइज भएर।
ए ठुलो कति दिनको यो? 100 रुपियाँ। रौ चाहिँ 300 नि यहाँनिर दर्शकबिन। या जलकपुर। अनि केजीको कसरी रहेछ? सबै घुङ्गीहरू यहाँ रहेछ आज इटहरीको बजार। मिठो पनि। उसको मुन्टा यहाँ देखिँदैछ। यहाँनिर सिद्रा कति धेरै हो सिद्रा। आमामामा। मकै चाहिँ 50 को चाहिँ 60 रुपियाँ किलो च्याउ आज इटहरीको। ए 40 रुपियाँ केजी आलु, के अरे यो प्याज। खरबुजाहरू देखिन्छ। अब यो इटहरी आज चाहिँ म यो जुन इटहरी बजारको तरकारीको भाउ अनि सबै कुराहरू चाहिँ कस्तो किसिमको छ, यहाँ मासुको भाउ सबै कुराहरूको चाहिँ मैले आज देखाउन गइरहेको छु। आज इटहरी बजारमा के कस्तो छ त, इटहरी बजारमा यो जुन साग सब्जीदेखि लिएर सम्पूर्ण खाने खाद्य इत्यादि बजारको चाहिँ भाउहरूको चाहिँ के कस्तो छ त्यो विषयमा चाहिँ म आज चाहिँ भिडियो बनाउन गइरहेको छु। र आज चाहिँ म हजुरहरूलाई यहाँ देखाउने छु। म ठिक अहिले चाहिँ यो ट्याङ्ग्रा खोलाको ऊबाट नजिकै छु। यहाँदेखि म यहाँबाट तल गएँ भने ठ्याक्कै बजार पस्ने ठाउँ छ। यता गयो भने यहाँदेखि यता सेन्टर प्लाजा आउँछ, त्यहाँदेखि उँधोपट्टि गयो भने यता चाहिँ बजार। अनि तिमीले कति समयदेखिको यो पात बेचिरहेछौ यहाँनिर? कति समय भयो?
9 वर्ष भयो।
9 वर्ष जति भयो। ए अब अरू यो जुन बजारको दिन मात्रै कि अरू दिन पनि यहाँ बस्ने गरेको छ?
7 दिन नै बस्छौँ हप्तामा।
ए सातै दिन नि। बिक्रीबट्टाहरू कस्तो भइरहेको छ अहिले?
बिक्रीबट्टाहरू अब त्यति पूजाआजाहरू त्यति चलेको छैन, अब अलिअलि हुन्छ।
ए अलिअलि जस बिक्रीबट्टाहरू छ नि। पातहरू यो चाहिँ सालको पात यहाँ हाम्रो बहिनीले बेचिरहेको छ। यहाँबाट चाहिँ अब इटहरी बजारको सुरुवात प्रवेश द्वार चाहिँ यहीँनिर हो। Triveni meat fish and suppliers भनेर लेखेको छ यहाँनिर। अरे बा कत्रो कत्रो माछा रहेछ हौ यहाँनिर होइन। यो के माछा भाइ?
यो जलकपुर हो।
जलकपुर रहेछ। माछै माछा आज। अरे वाह वाह, माछा कति माछा है।
यो चाहिँ जिउँदो रौ बिगेट कमलकार
यहाँ पनि माछा उफ्रिँदैछ। यो रौ बिगेट कमन कार्प छ।
जलकपुर माछा हो यो।
ए पानीमा जिउँदै पाइँदो रहेछ नि यहाँ माछा। ल दर्शकबिन, हजुरहरूले जिउँदै माछा चाहियो भने इटहरीको एरियामा यहाँ आउनुहोस् है। यो Triveni meat and fish suppliers. दर्शकबिन हजुरहरूले हेर्नुहोस् है, आज इटहरीमा यो जुन यहाँ दिएको छ यो रौको दाम 400 रहेछ, यो कमन कार्पको यति रहेछ, जलकपुरको त्यहाँ कति हो 380, अनि विधेयकको चाहिँ 400 जल। अनि यो लोकल कुखुरा पनि हेर छ, अन्डा सबै। ल यहाँ अर्को आइटमहरू यहाँ भनिदिनुहोस् त भाइ।
मोमो, ससेज,
मोमो कुखुराको है यहाँनिर काट्ने। यो मुनि चाहिँ मासु रहेछ, यो लोकल कुखुराको मासु र यो ब्रोइलरको मासु यहाँनिर देखिन्छ।
ब्रोइलर।
अनि यहाँनिर चाहिँ त्यो ससेज बनाउने मेसिन पनि यहाँ देखिन्छ। यो चाहिँ कुखुरा भुत्लाउने अथवा डढाउने यहाँनिर रहेछ है। ल यहाँनिर यो ब्रोइलर यहाँ लोकल रहेछ, यतापट्टि लोकल कुखुरा। कुखुरा भुत्लाउँदै हुन्छ। भुत्लाउने मेसिन त यस्तो पो हुँदो रहेछ नि। ओहो यार, ए कुखुरा भुत्लाउने
हाम्रो कुखुरा भुत्लाउने साउजीको नाम राजु मुखिया।
राजु मुखिया हो तपाईँको नाम? तपाईँ कति समयदेखि यहाँ कुखुरा भुत्लाउँदै हुनुहुन्छ? 2-3 वर्षै भइसक्यो नि। ओहो ल ठिक छ। यहाँ कुखुराहरू अब भुत्लाउँदै हुनुहुन्छ। ल यसरी कुखुरा कुट्दो रहेछ। अनि कुखुराको भुत्ला चाहिँ यहाँ यो मेसिनले चाहिँ पानी पनि हाल्नु पर्दो रहेछ यहाँनिर। ल यो कुखुरा भुत्लाएर चाहिँ निक्लिसकेको अवस्था
5 मिनटमा 10वटा कुखुरा।
यो मेसिनले। इटहरी बजार आज आइतबारे बजार, यो माछा बजार। यहाँदेखि सबै माछै माछा माछै माछा छ यहाँ। यहाँ त जिउँदो माछा पो रहेछ त। यी ठुल्ठुलो माछा रहेछ। यो के माछा रहेछ भाइ यो?
यो गोलाबरतको याँड हो।
यो कसरी रहेछ नि केजीको?
यो 400 रुपियाँ छ,
400 रुपियाँ। अनि यतापट्टिको नि एउटै हो,
यताको 450 छ।
जिउँदो माछा है।
हो, यो पनि गोलाबरतको आँडे हो।
यदि दर्शकबिन यो गोलाबरत भन्ने यो माछा रहेछ, यो चाहिँ अब 400 रुपियाँ केजी भन्नुभयो उहाँ साउजीले है। यदि तपाईँहरूलाई छ भने आज बजार, आजको आइतबारे बजारको हटियामा माछाको रेट चाहिँ 400 रुपियाँ देखियो यो माछालाई है। यतापट्टि पनि माछै माछा छ यहाँनिर।
धेरै माछाको बजार पो रहेछ यहाँ। के गर्ने काठ, अनि यहाँ यी माछा बनाउँदै हुनुहुँदो रहेछ यहाँनिर। ओहो, यहाँनिर माछा छ। यो के माछा रहेछ यो? ए रौ हो नि। यो केजीको कसरी छ दिदी? 300 रुपियाँ। रौ चाहिँ 300 नि यहाँनिर। दर्शकबिन, यहाँ रौ माछा चाहिँ 300 रुपियाँ केजी उहाँले भन्नुभयो। अनि यतापट्टिको यो माछा चाहिँ के माछा हो यो? जलकपुर। अनि केजीको कसरी रहेछ? 300। उहाँ दिदीले माछा काटिसक्नुभयो। यहाँ जिउँदो माछा पनि रहेछ अनि उहाँ जोग्दै हुनुहुन्छ र उहाँले 9-10 सालदेखि यो व्यवसाय र पेसामा हुनुहुन्छ। हवस् त, धन्यवाद है त। हुन्छ। यहाँनिर पनि जिउँदो माछाहरू रहेछ। यहाँबाट लाने उता जोख्ने है। यहाँ कोही माछा चाहिँ उँभो पल्टी पनि सकेछ, कोही माछा चाहिँ जिउँदो पनि छ। बहिनी, यो माछा के माछा यो?
आरसी।
आरसी। बहिनी कसरी रहेछ यो आरसी माछाको केजीको?
300, 300।
300 रुपियाँ केजी नि। सरदर यहाँ 300 रुपियाँ केजी नै हो सबै प्रायः हो बहिनी?
कुन दिनु? हजुर, 300,
300 नै हो सबै नि प्रायः नि। यो चाहिँ 300, यो 300, यो 350।
350।
अनि यो काटेर राखेको चाहिँ 300।
300।
ओके, ल धन्यवाद। माछा छ इटहरीको ठुलो विशाल माछा बजार छ यहाँनिर। धेरै धेरै माछाको बजार यहाँनिर। कति हो कति माछा त यहाँनिर, अरे बाफरे धेरै रहेछ माछा यहाँनिर। हेरेर असाध्यै यहाँनिर चाहिँ हेरि नसक्ने, यहाँदेखिको तलसम्मै माछाको रहेछ यहाँनिर माछा बजार। सिद्रा कति धेरै हो सिद्रा, आमामामामा सिद्रै सिद्रा छ त हौ यहाँ त, बाफरे।
लानु है लानु भाइ सिद्रा।
ल ल ल ल ल ल, कसरी केजीको?
यो 650 हो, 600मा दिन्छु केजीको।
650 यो। यो सानो चाहिँ कसरी?
यो 700 केजी।
700 नि। ए अनि यो त्यो चाहिँ नि प्रोन, त्यो झिँगे माछा, झिँगे माछा छ होइन?
यो यो झिँगे माछा हो।
यो चाहिँ केजीको कसरी, पाउको कसरी?
यो केजी लानेलाई अब मिलाएर दिन्छु, पाउको 240।
पाउको 240। ल ठिक छ। आजको इटहरीको बिहिबारे के अरे आइतबारको हटियामा यो झिँगे माछाको उसलाई पावाको 240 भयो है। र हजुरले कति वर्षदेखि यहाँ यो व्यापार गर्दै हुनुहुन्छ?
22 वर्ष भयो भाइ।
आम्मामामामा, 22 वर्षदेखि।
मैले दोकान गरेको, सिद्रा बेचेको 22 वर्ष भयो।
22 है। तपाईँलाई फापे छ, एउटै हो तपाईँको?
सबै मेरो हो, सबै मेरो हो।
अरे यहाँ त विशाल पर्छ त, तपाईँ त ठुलो व्यापारी हुनुहुँदो रहेछ त माछाको त अनि, होइन? ए 20-25 किसिमको माछा, सुकाएको माछा, सुकुटी माछादेखि लिएर सम्पूर्ण सिद्रादेखि लिएर सबै कुरा चाहिँ यहाँनिर पाइन्छ। आजको हजुरहरूले सुनिहाल्नुभयो आजको जुन बजारको भाउ यो सिद्राको है। हुन्छ, धन्यवाद। इटहरीमा आज यो आइतबारे हटियामा सिद्रै सिद्रा रहेछ हो। आमामामा, ल सिद्राको रेट त आखिरी उही उस्तै उस्तै होला। र यहाँनिर चाहिँ अब यतापट्टि के रहेछ यो? ओहो, यो के रहेछ हौ यो? सिपी है होइन दिदी?
सिपी हो।
यो सिपी नि? ए यो कसरी किलोको दिनुभयो नि?
100 रुपियाँ किलो छ।
ए 100 रुपियाँ किलो।
100 रुपियाँ।
यो पनि 100 रुपियाँ? नाम पनि भनिदिनु न प्लिज।
नाम घुङ्गी।
ए घुङ्गी नि यो?
घुङ्गी हो।
ए यो वास्तवमा यो सिपी अनि यो सिपी है, यो घुङ्गी के को लागि खान्छ मान्छेले?
बिरामीको लागि
ए बिरामीलाई एकदमै तन्दुरुस्त पार्छ यसले, भिटामिन धेरै छ।
धेरै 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 राम्रो, धेरै भिटामिन,
ओ धेरै भिटामिन छ नि। ए ल ठिक छ। यो आइसकेको छ कसरी पावाको?
भिटामिनकै लागि खान्छ। 60 रुपियाँ पाउ।
ए 60 रुपियाँ पावा हो नि। यो नकेलाको चाहिँ 100 रुपियाँ नि दिदी। ए ल ठिक छ। अनि सबै यो घुङ्गीहरू यहाँ रहेछ आज इटहरीको बजारमा, मिठो पनि हुँदो रहेछ। दर्शकबिन, आज चाहिँ यो इटहरीको यो आइतबार भएकोले गर्दा बजार खासै ठुलो छैन, तर पनि यहाँ माछाहरू चाहिँ यहाँ प्रशस्त मात्रामा यहाँ पाउँदो रहेछ।
मजाले बिक्री भइरहेछ माछा यहाँ
माछा बिक्री भइरहेछ, राम्रो बिक्री भएछ।
भइरहेछ अलिअलि।
ए ल ठिक छ। अनि यो माछा चाहिँ के 100 रुपियाँ पाउ? अनि यो माछा चाहिँ के माछा हो यो? लट्टेको बच्चा। त्यो उयो झिँगे माछा 200, पावाको 200। अनि यो सेतो 100 रुपियाँ पाउ। ल ठिक छ। यहाँ हाम्रो भाइको दोकानमा माछाको भाउ बुझियो। झिँगे माछा 200, यो सेतो 200 नै हो जम्मा सरदर है। अनि यो चाहिँ 150 होइन।
ल आज इटहरीको बजार आइतबारे अलिकति कम सानो बजार लाग्दो रहेछ। यहाँ भाइहरू यहाँ अलिक सानो लाग्दो रहेछ होइन। बुधबार चाहिँ अब दर्शकबिन म बुधबार पनि आउनेछु, आएर म बुधबार पनि देखाउनेछु यो बजारको। खासै ठुलो चाहिँ यहाँनिर आज लागेको जस्तो लागेन। कुखुराको बजार, लोकल कुखुरा ए कसरी छ आज लोकल कुखुरा चाहिँ बहिनी?
लोकल कुखुराको 600 रुपियाँ 700 गोटा।
हाँस, यो हाँस चाहिँ नि त ए गोटाको 700 केजीको होइन।
गोटा।
दर्शकबिन यहाँनिर त हाँसको बच्चा पनि रहेछ। ऊ हाँसको यो चल्लाहरू, यो बच्चाहरू कसरी?
यो बच्चा 100 रुपियाँ गोटा।
ए 100 रुपियाँ गोटा रहेछ हाँसको बच्चा। आज इटहरी बजार आइतबारको दिनमा 100 रुपियाँ रहेछ हाँसको के अरे ऊ बच्चा। अनि यो
लोकल हाँस 25 रुपियाँ, लोकल परेवा कुखुराको अन्डा 25 रुपियाँ गोटा।
लोकल कुखुराको अन्डा 25 रुपियाँ गोटा।
गोटा
ओके। अनि यो चाहिँ परुवा, परेवा चाहिँ 500 रुपियाँ जोडी।
500 रुपियाँ जोडी परेवा।
यहाँनिर हाम्रो बहिनीले लोकल कुखुरा पनि बेच्नु हुँदो रहेछ।
लोकल चल्ला पनि छ।
कहाँबाट ल्याउनुहुन्छ लोकल चल्ला?
हामीहरू पूर्वबाट यो कानी पोखरीबाट।
पूर्व कहाँबाट? ए काने पोखरी। कसरी यो चल्ला?
अनि 300 रुपियाँ जोडी।
कति दिनको चल्ला यो?
यो एक हप्ता
एक हप्ताको 300 रुपियाँ जोडी, 150 यानि कि 150 रुपियाँ गोटा।
150 रुपियाँ गोटा।
अच्छा, ओके। यो परुवा चाहिँ 500 रुपियाँ जोडी।
जोडी 25 रुपियाँ गोटा।
जोडी। हाँसको
हाँसको 30,
30। यो के को अन्डा
कुखुराको 25 रुपियाँ गोटा।
होइन, यो के को हाँस त? यो कुखुराको अन्डा 25 रुपियाँ गोटा।
चिम्टा खै? ए यामा मोबाइलमा है छै क्या?
ए ल ठिक छ। यो सबै कुखुराको, लोकल कुखुराको अन्डा होइन हो?
रानी कहै छु न, यो भिक्टोरिया रानी हो।
लोकल कुखुराको हो यो।
यो लोकल कुखुराको
ए ल, यो हाँस पनि बेच्नु रहेछ, लोकल कुखुरा पनि बेच्नु हुँदो रहेछ, परुवा पनि बेच्नु हुँदो रहेछ। यो चाहिँ इटहरी बजार आइतबार। आज त्यति साह्रो बजार अलि चाहिँ बिजी चाहिँ देखिएन, आज थोरै थोरै मात्रै देखिन्छ। दर्शकबिन यहाँ सबै कुखुरा र हाँस र कुखुरा, परेवा, कुखुरा, लोकल कुखुरा चाहिँ खोइ त छैन त, कहाँ हो? ए यहाँ रहेछ त, धनी नै देखिँदैन लोकल कुखुराको। यहाँनिर कता गएछ लोकल कुखुराको धनी? यहाँ दर्शकबिन यहाँनिर सबै हाँस अनि हाँसै हाँस पो रहेछ यहाँनिर त। ऊ प्रायः जसो हाँसै हाँस छ, लोकल कुखुरा चाहिँ कहाँ छ यहाँ? परेवा यहाँनिर आमाम हाँसको बच्चाहरू रहेछ यहाँ थुप्रै। ल हेर हाँस, ल कसरी गोटाको यो? यो गोटाको कसरी?
यो 300, यो ठुलो साइज भएर।
ए ठुलो कति दिनको यो?
त्यो त थाहा भएन, हुर्कायो बढायो थाहा।
तर यो चाहिँ 300 हो एउटाको हो?
हजुर, साइज यस्तो हुन्छ, यो अलि हुर्किसक्यो कि 5-6 हप्ताको होला।
ए 5-6 हप्ता हो, 6 हप्ता भनेपछि 1.5 महिनाको नि।
यो तपाईँको यो छ नि, यो 2 हप्ताको, यो 100 रुपियाँ गोटा।
ए यो 2 हप्ताको चाहिँ 100 रुपियाँ गोटा।
जति हुर्क्यो त्यति दाम।
ओके। यहाँ रहेछ लोकल कुखुरा। ल लोकल कुखुरा यहाँ रहेछ। ल भाइ यो लोकल कुखुरा कसरी रहेछ हौ आज? ल हौ भन्नु न।
किलोको 700,
किलोको 700, भाले र पोथीको एउटै दाम?
पोथी 600, पोथी छैन आज।
ए यो भाले यो 700। अनि यो चाहिँ भाले, यो उनै हो नि लोकल कुखुराको भाले रहेछ यहाँनिर दर्शकबिन।
त्यो पनि त्यो हो,
यहाँ हाम्रो भाइले चाहिँ यहाँ बेच्नु हुँदो रहेछ लोकल कुखुरा। यहाँ उहाँले आज भन्नुभयो भाले चाहिँ 700 रुपियाँ केजी। आज इटहरी बजारमा आइतबारको दिन चाहिँ लोकल कुखुराको भाउ चाहिँ आज कति रह्यो? 700। प्रायः जसो यस्तै नै हो है, यस्तै नै छ, 700 नै छ, त्योभन्दा घटबड हुँदैन नि।
यस्तै छ। हुन्छ, कहिले 800ले पनि बिक्छ, 650ले पनि बिक्छ, 600ले पनि बिक्छ।
ए 800 पनि हुन्छ कहिलेकाहीँ। ए त्यसो पो हो।
समाचार हामीलाई।
ए बहिनी यो परेवाको बच्चा हो 700 रुपियाँ जोडी। ल ठिक छ। ल आज इटहरीमा परेवाको बच्चा पनि 700 रुपियाँ जोडी रहेछ दर्शकबिन। र आज मार्केट अलिकति कम छ यहाँनिर, के अरे बुधबारको दिन चाहिँ यहाँ ठुलो मार्केट हुनेछ। र आज चाहिँ आइतबार खासै मार्केट चाहिँ देखिएन र जे होस् आज चाहिँ सामान्य सामान्य नै देखिएको छ यो मार्केट। आज इटहरीको बजारमा लिची आइसकेको रहेछ। लिची कसरी?
100 रुपियाँ जुप्पा,
100 रुपियाँ झुप्पा। 100 रुपियाँको कतिवटा पिस हुन्छ?
60 गोरा।
60वटा हुन्छ है, 60वटा हुन्छ यसमा।
60 गोरा।
ल दर्शकबिन, यो 60 वटा हुँदो रहेछ, 100 रुपियाँ होइन। यहाँनिर आइतबारे बजार यहाँ लागिरहेको छ। यहाँनिर लगातार रूपमा यहाँनिर एकदमै अलिकति भिडभाड चाहिँ भिडभाडै छ। यहाँनिर सब्जीको बजारै एकदम विशाल छ। यहाँनिर यो सबै सब्जी नै सब्जीको बजार हो। लिची पनि यहाँनिर छ। अब यहाँ कटहर पनि रहेछ, कटहर पनि र
आधी किलो 20 रुपियाँ,
आधी केजीको 20 रुपियाँ। अनि यो चाहिँ नि त
यो 30 रुपियाँ
30 रुपियाँ पाउ।
पाउ,
अनि यो
30 रुपियाँ पाउ लोकल परवल।
लोकल परवल 30 रुपियाँ है। अनि यो लट्टे नि त हो त्यो
लट्टा आधी किलो 30,
लट्टे चाहिँ आधी किलोको 30। यो करेला।
आधी किलो 30।
आज दर्शकबिन आजको यो बजारमा सबै तरकारीको भावहरू चाहिँ यस्तो छ है।
यो 40 रुपियाँ, 40 रुपियाँ, यो 30 रुपियाँ, यो 10 रुपियाँ, यो 20 रुपियाँ,
यो सानो चाहिँ 10 रुपियाँ, यो चाहिँ
यो 30 रुपियाँ, 40।
30, यो चाहिँ 40, यो ठुलो 50। यो त्यसो हो। दर्शकबिन आज खरबुजा यो किलोमा होइन गोटामा 50 रुपियाँ भनेर यो भाइले भन्नुभयो। मैले पनि एउटा चाहिँ एक डल्लो चाहिँ मैले पनि अब लाँदैछु। अनि यो बोडी चाहिँ भाइ,
बोडी 40 रुपियाँ किलो, करेला 40 रुपियाँ किलो,
बोडी 40, करेला 40 रुपियाँ किलो। ल यहाँनिर आजको भाउ चाहिँ यस्तो रहेछ यहाँनिर। अनि भाइ यो बन्दा चाहिँ नि त, भाइ बन्दा
बान्दा आधी किलो 30, 1 किलो 50।
ओके। आज इटहरी बजारमा यो जुन भिन्डी 30 रुपियाँ केजी, करेला
आधी किलो 20।
आधी किलो 20 रुपियाँ, बोडी कति
मेरो नलानु न, यो पनि 30 रुपियाँ किलो।
30 रुपियाँ किलो बोडी। ल ठिक छ। आजको दिनमा यहाँनिर चाहिँ अब सब्जीको बजार चाहिँ राम्रै छ। यो के को साग रहेछ यो?
20 रुपियाँ पाउ।
20 रुपियाँ पाउ पाटाको साग होइन। अनि यो चाहिँ नि त लट्टे साग कसरी?
यो 1 किलोको 50,
50, एक केजीको 50, यो
अनि 1 किलोको यो 30।
एक केजीको 30 रहेछ। एक पोकाको यो 100 रुपियाँ पोका। खरबुजा यहाँनिर, यहाँ पनि खरबुजा, त्यहाँ पनि खरबुजा, यतापट्टि पनि खरबुजै खरबुजा। सब्जीको मार्केट यहाँनिर झकास तरिकाले चलिरहेको छ। सबै मानिसहरू आफ्नो धुनमा, कोही खरबुजा झुन्डाउने, कोही सब्जीको झोला बोकेर हिँड्ने, सबैको आफ्नो छ काम। यहाँनिर आज यो गोटाको यो
20 रुपियाँ गोटा हजुर, तिनवटा लानेलाई 50, एउटा 20, तिनवटा 50।
ल बर्बाद गरेछन् गाँठे, अघि लिइहाल्यो। अब सस्तो त रहेछ त अनि दिदी।
सस्तै छोडिदिएको हामीले,
इटहरी बजारमा आज खरबुजा
एकदम सस्तो, 20 रुपियाँ गोटा।
20 रुपियाँ गोटा खरबुजो भनेपछि ल आज चाहिँ तपाईँले एकदम सस्तो बेच्नुभयो है, 20 रुपियाँ गोटा होइन।
सस्तो
ल ठिक छ। यो एउटा दाना चाहिँ 20 रुपियाँ, तिनवटा लानेलाई, तिनवटा लाने 50 रुपियाँमा तिनवटा। ल ठिक छ, एकदमै खुसी लाग्यो तपाईँको बजारमा आज एकदमै। यहाँनिर
20 रुपियाँको छ, आधी किलो 30।
आधी किलो 30 रुपियाँ सिबी।
यताको एक दानु 50, तिन दाना 100।
ए त्यसो हो आज। ल एकदमै दिदी, ल दाना गोटा 50।
गोटा 50, गोटा 50, गोटा 50, तिनटाको 100।
ल ठिक छ, गोटाको 50 आज।
लोकल खरबुजा यता छ।
ल ल ल ल लोकल खरबुजा। दिदी यो मकै कसरी नि? 50 रुपियाँको हरियो मकै 5वटा है। ल ठिक छ। यो अब यता नङ्गाएर यता राख्ने होइन। यो 1 2 3 4 5। इटहरीको बजारमा आज आइतबारको दिन मकै चाहिँ 50को चाहिँ 5वटा। ल ए 40, 20 रुपियाँ मुठा है। ल ठिक छ। आज निङ्ग्रो आजको अनुसारले चाहिँ यो एक मुठाको 20 रुपियाँ, 20 रुपियाँ छ इटहरी बजारमा। लौका गोटाको 30 रुपियाँ, हाम्रो यहाँ साउजीले बेच्दै हुनुहुन्छ, गोटाको 30 रुपियाँ लौका। अनि काँक्रा चाहिँ कसरी हो साउजी? 10 रुपियाँ मात्रै, 10 रुपियाँ केजी। आज इटहरी बजारमा भाउ चाहिँ झरेकै जस्तो देखिन्छ। किन नआउनु भएको?
अनि तपाईँको घर चाहिँ कहाँ बहिनी? इटहरी नै हो? ए ल ठिक छ। अनि यहाँ सब्जी आज हरेक बजारको दिन चाहिँ सब्जी लिनुहुन्छ? ए ल ठिक छ। ल तपाईँसँग भेटेर खुसी लाग्यो है। ल।
यो पावाको 30, आधी किलो 50।
पावाको 30 रुपियाँ, आधी किलोको 50।
50।
आज यो भाइको दोकानमा यो जुन क्याप्सिकम भन्छ है यसलाई,
ल प्याज आयो 100 को 2.5 किलो।
ल प्याज आएछ 100को 2.5 किलो। यो चाहिँ हाइब्रिड हो।
हजुर,
ए यो नेपाल मेड इन नेपाल के अरे कहाँको हो भाइ यो?
यो नेपालको होइन, यो बङ्गलादेश।
ए बङ्गलादेशको प्याज पनि आउँदो रहेछ। को 2.5 रुपियाँ, ए 250,
100 को 2.5 केजी।
ए 100को 2.5 केजी। ल आज चाहिँ प्याजको भाउ पनि ल एकदम भाइ ल धन्यवाद है तपाईँलाई पनि। भाइ यो कसरी छ नि आज टमाटर? 40 रुपियाँ किलो। ओके। आज इटहरीको बजारमा के अरे केजीको टमाटर केजीको चाहिँ 40 रुपियाँ आज छ है। सधैँ नै हो भाइ यो 40 रुपियाँ केजी? ए अलिकति बढ्यो आज। ए ल ठिकै छ। अब किनभने दुर्लभ दुर्लभ हुँदैछ नि त अब होइन।
यो अब 10-15 दिन अगाडि 5 रुपियाँ किलो पनि बिकेन, फ्याँकेर गए व्यापारीले बिचराहरू।
ए 10-15 दिन अगाडि 5 रुपियाँ किलो थियो, अब हेर्दा हेर्दै 40 रुपियाँ केजी भयो।
40 रुपियाँ भयो।
किन भन्दा समयको अभावले, अब समयको कारणले
अब एक महिना पछाडि 200 नै हुनसक्छ।
हो गर्मी पनि अब चढ्छ, अब यसको उत्पादन पनि घट्दै जान्छ, त्यही कारणले गर्दाखेरि 40 रुपियाँ किलो चाहिँ आज यो टमाटर।
अब हामीले मन्डीबाट ल्याउँदाखेरि 35-36 रुपियाँ पर्न सक्छ।
ए हजुर, हो त अब, हजुर, हो ठिकै हो।
कुहिएको जान्छ हेर्नु।
भाइ डल्ले च्याउ नि कसरी नि भाइ यो? 80 रुपियाँ प्याकेट हो। अनि यो चाहिँ नि कसरी केजीको भाइ? 160 रुपियाँ किलो च्याउ आज इटहरीको बजारमा। तपाईँहरू के सब्जी लिनु आउनुभएको?
सब्जी लिन आएको।
ए ल घर चाहिँ कहाँ भाइहरू? रौतहट। अनि के काम गर्नुहुन्छ त यहाँ?
यहाँ पढ्छ नि।
पढ्नु आउनुभएको युनिभर्सिटी? ए ल धन्यवाद छ, तपाईँ राम्रो पढ्नुहोस् है। अनि र तपाईँहरू के अब यो सब्जी किन यो हो तपाईँहरूले सपिङ गरिसक्नु भएको?
यो
हप्तामा चाहिँ अब दुईचोटि चाहिँ अब सपिङ हुन्छ होइन?
हो।
ए पढाइ भन्नाले कलेजको के विषय पढ्नुहुन्छ?
एचए पढ्छ नि।
एचए हेल्थ असिस्टेन्ट है दुवैजना।
हो।
कुन वर्षमा अहिले, कुन semester?
Second year.
Second year. कति वर्ष हुन्छ एचए?
3 वर्ष।
3 वर्ष भनेपछि सेकेन्ड इयर भनेपछि अब 1.5 वर्ष अझै रह्यो, 1.5 वर्ष रह्यो अझै। ल ठिक छ, धन्यवाद। त हाम्रो स्टुडेन्ट भाइहरू हुँदो रहेछ। ल हुन्छ है। भाइ यो खोर्सानी कसरी केजीको? कसरी?
30 रुपियाँ पाव।
30 रुपियाँ पाउ भनेपछि ल आज इटहरी बजारमा खोर्सानीको भाउ चाहिँ 30 रुपियाँ पावा होइन? ल ठिक छ। आजै मात्रै भएको हो कि सधैँ नै यस्तै हो?
यस्तै हो, 20 रुपियाँ पाव, 30 रुपियाँ पाव।
ए 20 रुपियाँ पावा, 30 रुपियाँ पाव यस्तै नै छ होइन? घटबड भइरहन्छ है, घटबड भइरहन्छ होइन? घटबड चाहिँ भइरहन्छ नि होइन भाइ? ल ठिक छ, ओके। अनि बाबु यो नानी यो कसरी अरे मुठा?
20 रुपियाँ मुठा, 2 मुठा 30।
दुई मुठाको 30। ओके,
जोडी जोडीको 30, जोडीको 30 है। ल लास्ट
जोडीको 30, एउटाको 20। ल ठिक छ। आज इटहरी बजारमा धेरै कुराको हामीले गरेका छौँ।
आयो। 30, मुठा 20।
जे होस्, कसरी बेच्नुहुन्छ भाइ हो?
20 रुपियाँ पाउँछ।
ए 20 रुपियाँ पाउ।
हजुर,
ए यो कटर है, खाने सब्जीको लागि कटर। अनि यो एक डल्लोलाई चाहिँ कति भाइ?
डल्लो 50 रुपियाँ किलो।
50 रुपियाँ किलो। हाम्रो भाइ यहाँ कटर काट्दै हुन्छ है। अनि आज इटहरीको बजारमा अब सब्जीहरूको भाउ यस्तै छ। जे होस्, अब भिन्डी त तपाईँले कति मजाले सजाएर राख्नुभएछ है भाइ, बडा राम्रोसँग सजाएर राख्नुभएछ। लोकल हो यो? ए लोकल है, अर्ग्यानिक होइन?
हाइब्रिड उहाँ हेर्नु
अँ त्यही त है। कसरी दिनुभयो त यो केजीको?
केजीको 50,
ए 50 रुपियाँ केजी। ल ठिक छ। अनि यो करेला नि त
करेला सेमै हो।
50 रुपियाँ केजी नै हो। ओके ल धन्यवाद है, हुन्छ।
यो चाहिँ लोकल रहेछ। हेलो बाबुहरू, सब्जी किन्न आउनुभएको?
हो।
ए अनि कहाँ हो घर बाबुहरूको?
मेरो घर इटहरी 8मा।
इटहरी 8 हो। अनि स्टुडेन्ट हो?
हो हजुर।
यो नानी चाहिँ नि भाइ हो?
यो 6 क्लासमा, म 7, यो 1।
ए 6मा, ऊ चाहिँ 1मा। ल छिमेकी हो, छिमेकी साथी साथी। ए ल।
यो मेरो आफ्नो भाइ।
ए अनि के गर्नु आउनु भएको त्यहाँ?
सब्जी किन्न मम्मीसँग।
सब्जी किन्न मम्मीसँग? ए मम्मी चाहिँ यता? ल ठिक छ। ए ल ठिक छ, ल ठिक छ, ल ल ल ल राम्रो पढ्नु है बाबुहरू। ल गोटाको 40, किलोको होइन?
हुन्छ।
ए ल ठिक छ। आज हाम्रो भाइले यहाँ यो गोटाको यो जुन फर्सी चाहिँ गोटाको 40 रुपियाँ,
किलो पनि 40 छ।
किलो पनि 40, गोटा पनि 40, भर्छ 1 केजी छ यो होइन भन्नु?
1 केजी माथि छ, 1 केजी चाहिँ अलिकति कम।
ए ल ठिक छ। अनि यो काँक्रो,
काँक्रा 10 रुपियाँ केजी।
काँक्राको भाउ काफी झरेछ है। बजार त एकदम व्यस्त छ, एकदम विशाल छ, सब्जी मार्केट एकदमै ठुलो छ यहाँ। यहाँनिर अब जता हेऱ्यो जता फर्कियो सब्जी नै सब्जी, जता हेऱ्यो सब्जी नै सब्जी मात्रै छ। सो कारणले आज यो बजारमा सब्जीको मार्केट नै यहाँनिर देखिन्छ। यहाँनिर चाहिँ के रहेछ, फर्सीको मुन्टा रहेछ। ल भने यो फर्सीको मुन्टा कसरी?
20 रुपियाँ घाममा काटेर।
एउटा 20 रुपियाँ, मुठाको 20 रुपियाँ। के सधैँ नै यस्तै हो कि
यस्तै हुन्छ, तल माथि भइरहेछ।
हो? ए तलमाथि भइरहन्छ नि। ए ल ल बहिनीहरू के सब्जी किन्न सक्नु भएको? अनि उता
होइन नि, भर्खर आउँदै गरेको।
ए भर्खर आउँदै गर्नुभएको? घर चाहिँ कहाँ नि? ए यता इटहरी नै हो। सब्जीको लागि सब्जी किन्न ए किनिसक्नुभयो नि? उहाँले खोर्सानी किन्नुभएछ होइन, अझै किन्ने फर्सीको मुन्टा अब किन्दै हुनुहुन्छ उहाँ हाम्रो बहिनीहरू। र अझ चाहिँ ए 25 रुपियाँ केजी बन्दाकोपी इटहरीको बजारमा आज 25 रुपियाँ केजी बन्दाकोपी। भाइ आजै मात्रै 25 रुपियाँ कि सधैँ?
हजुर,
आजै मात्रै कि सधैँ नै 25 रुपियाँ हो यो?
आज म अर्को हटिया 20 थियो होइन, आज चाहिँ 25 रुपियाँ भयो।
ए 20 पो थियो। ए बढ्दैछ नि अब, किनभने अब बर्खा, अब बर्खा पनि त लाग्यो नि होइन?
बढ्दैछ किनभने यहाँको आजको ताजा माल रहेछ कि, त्यो भएर सानो भएर त्यस्तो हो। बर्खा पनि लाग्यो होइन। 5 किलो लिँदाखेरि 20 रुपियाँ पऱ्यो,
सही सही सही। ए थोरै लिँदाखेरि चाहिँ
थोरै 1 किलो लिँदाखेरि 25 रुपियाँ पऱ्यो।
ए हजुर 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 हजुर।
कति किलो? यो त 2.5 किलो भयो।
ल दर्शकबिन यो इस्कुसको मुन्टा यहाँ देखिँदैछ। यो एक मुठाको चाहिँ 50 रुपियाँ मुठा रहेछ। यो खोर्सानी कसरी दिनुभयो? 30 रुपियाँ पावा। ए ल ठिक छ। दिदी यो रायो साग कसरी? एक मुठाको 20 रुपियाँ? ए 30। कसरी अरे भाइ आलु? आलु 100 रुपियाँमा 3 केजी दुइटै। ए यो आलु चाहिँ कहाँको होला नि भाइ? यो कहाँको आलु हो यो? ए इन्डियाबाट आउँछ नि। अनि यो प्याज चाहिँ तपाईँको होइन? कसरी प्याज चाहिँ? 45 रुपियाँ केजी आलु, के अरे यो प्याज। ल 50 रुपियाँ केजी। ओके ल दर्शकबिन यो बैगुन 50 रुपियाँ किलो रहेछ आज। यो लोकल चना चाहिँ आज इटहरीमा 150 रुपियाँ केजी रहेछ लोकल चना। दर्शकबिन अब यहाँ चाहिँ तिल रहेछ। अनि यो बदाम।
बदाम 50 रुपियाँ पो क्या।